सुनकोशी वाङ्मय प्रतिष्ठान नेपालको कार्यक्रममा स्रष्टाहरूले आआफ्ना कविता पनि वाचन गर्नुभएको थियो।
मैले वाचन गर्ने कविताको शीर्षक छ आगो, आँसु र आशा। लङ्का पनि जलेको थियो महाराज, लङ्का पनि जलेको थियो महाराज, घमण्ड र अहङ्कारले झिल्को नसोच्नु आगोलाई जिस्कायो भने खण्डहर बन्न सक्छ तिम्रो सिंहासन। आगोको प्रतिबिम्ब हेर्ने रहर भए, आगोको प्रतिबिम्ब हेर्ने रहर भए सडकका युवालाई हेर, चिलगाडीमा उड्ने बथान हेर, माइतीघर मण्डलमा उभिएको मैलो टोपी हेर, उखु किसान हेर, विद्यालय गइरहेको बालक हेर, डिग्रीको प्रमाणपत्र हेर। नरोकिएको आँसु जीवित देवी कुमारीको हो, नरोकिएको आँसु जीवित देवी कुमारीको हो। रोम जले झैँ दरबार जलिरहँदा मेरो आमाको मन भक्कानिएको देखे शासक तिमी सोम रस पिइरहेका थियौ। लङ्काको कथा इतिहासमा लिपिबद्ध छ, लङ्काको कथा इतिहासमा लिपिबद्ध छ, तर मैले मेरो सन्तान दर सन्तानलाई देखाउने दस्तावेज खरानी भयो। पक्का पनि तिमीले कलमलाई कमजोर ठान्यौ, गलत थियो तिम्रा गणहरूको सुझाव। खरानी माथि उभिएर देशको कसम खानु छ, खरानी माथि उभिएर देशको कसम खानु छ। हिरोसिमा र नागासाकीको इतिहास सम्झेर आशाको बिगुल फुक्नु छ र भरोसाको नयाँ सृष्टि रच्नु छ। शासक आगोसँग पैठो जोरी नखेल, शासक आगोसँग पैठो जोरी नखेल, सफा गर्नेछन् नौजवानहरूले डोजर लगाएर तिम्रो राज्य सत्ता।
यस्तै अर्को कविता वाचन गर्दै कवि नवराज उत्साही।
यो वर्षको तिहारमा अर्को बारी हारिन्छ कि, यो वर्षको तिहारमा अर्को बारी हारिन्छ कि, सिसी मात्र समातेर खल्ती रित्तो पारिन्छ कि।
कवि उत्साहीले यो तिहारमा जुवा खेलेर अर्को बारी हारिने र खल्ती रित्तो पारिने हो कि भन्ने व्यङ्ग्यात्मक कविता प्रस्तुत गर्नुभएको थियो। यस्तै अर्का स्रष्टाले कवि हरिप्रसाद चौलागाईको हुन्छ पक्का बिहानी भन्ने शीर्षकको कविता वाचन गर्नुभएको थियो।
खोला नाला सललल सुकिला शुद्धता प्रष्ट ल्यायो। टाढा भाग्यो अब घनघटा छैन कालो र मैलो। दुष्कर्मीका मनमगजको फुल्न जाला कि दैलो।
कार्यक्रममा अर्का काभ्रेली कवि कालिका त्रिपाठीले मुना मदनबाट लक्ष्मीप्रसाद देवकोटाको भोट जान लागेको कविता का हरफहरू वाचन गरी सुनाउनु भएको थियो।
नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी बिरह जलाई, मनको वनमा ननिभ्ने गरी बिरह जलाई।
देवकोटाको झ्याउरे छन्दमा लेखिएको मुना मदनलाई उहाँ कवि त्रिपाठीले लयात्मक र गेयात्मक भाषामा वाचन गर्नुभएको थियो।
के भनौँ भन्ने म केही थिइनँ,
देवकोटाको मुना मदन उहाँले गाइरहँदा, उहाँले वाचन गरिरहँदा हल शान्त र सौम्य र मन्त्रमुग्ध भएको थियो।
गलामा अड्छ अड्कन्छ गलामा, मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा।
स्मृति छात्रवृत्ति प्रशंसा पत्र। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्तीको अवसरमा यस श्री सयपत्री प्रतिष्ठानद्वारा आयोजित सयपत्री राष्ट्रिय सम्मान 2082 कार्यक्रममा जनज्योति माध्यमिक विद्यालय बनेपा 10 जनागालमा अध्ययन गरी 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा छात्रा तर्फबाट विद्यालयमा सबैभन्दा उत्कृष्ट अङ्क 3.4 GPA ल्याई उत्तीर्ण हुनुभएकोमा तपाईँ श्री पुष्पा कुमारी यादव सिम्बल नम्बर 02704134 डीलाई प्रशंसा पत्रसहित रु 5000 नगद राशिको सयपत्री रामभक्त भुवनदेवी श्रेष्ठ स्मृति छात्रवृत्ति प्रदान गरिएको छ। तपाईँको उच्च शिक्षाको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि 116औं जन्मजयन्तीको अवसरमा यस सयपत्री प्रतिष्ठानद्वारा आयोजित सयपत्री राष्ट्रिय सम्मान 2082 कार्यक्रममा जनज्योति माध्यमिक विद्यालय बनेपा 10 जनगालमा अध्ययन गरी 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा छात्र।
यस्तै कार्यक्रममा अर्का स्रष्टा काभ्रेली कवि मुराहरी रायमाझी हरिले गाउँ बिरानो भयो भर्खरै मात्र लोकार्पित कृतिबाट उहाँले आफ्नो छन्दबद्ध कविता प्रस्तुत गर्नुभएको थियो।
हे इन्द्र तिम्रो भन स्वर्ग कस्तो, हे इन्द्र तिम्रो भन स्वर्ग कस्तो, पानी बिनाको मरुभूमि जस्तो। विलास बेग्लै हरयाम चल्छ, आगो बिना नै किन स्वर्ग जल्छ।
उहाँको छन्दबद्ध कविता श्रवण गरिरहेका स्रष्टा, कलाकार तथा दर्शक दीर्घाहरूले छन्दबद्ध कविताको स्वादसँगै मन्त्रमुग्ध हुँदै ताली बजाइरहेका थिए। यस्तै बनेपा वडा नम्बर 10 का वडा अध्यक्षले सयपत्री प्रतिष्ठान नेपालले सधैँभरि बनेपाको जनगालमा गर्दै आएको कार्यक्रमलाई सधैँ साथ सहयोग गरिरहने र वडाको सधैँ आड भरोसा रहिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो भने सयपत्री राष्ट्रिय सम्मान सयपत्री प्रतिष्ठान नेपालले जुन यो महत्त्वपूर्ण अभियान सञ्चालन गरेको छ, यसले काभ्रे बनेपा र जनगालको शिर उचो बनाएको भन्दै प्रशंसा गर्नुभयो। साथै जेनजी आन्दोलनमा भएका घटनाहरूको विषयमा पनि उहाँले दुःख व्यक्त गर्दै बनेपा नगरपालिका कार्यालयलाई आफ्नो वडाको कार्यालय उपलब्ध गराएर हामी अझै पनि केही गर्न तत्पर छौँ, गरिरहेका छौँ भन्ने उदाहरण प्रस्तुत गरेको भनाइ राख्नुभएको थियो।
भनौँ देशलाई दुखेको छ, नागरिकहरूको मुटुमा झिर रोपिएको छ, हामी सबैलाई थाहा छ। अनि भूगोलको समवेदना बुझ्ने मायालु मनहरू फाट्ने पो हुन् कि भन्ने संशय पैदा भई पनि रहेको यो पलमा हामी प्रिय महाकविको जन्मजयन्ती मनाउँदैछौँ।
यस्तै कार्यक्रममा सम्मानित व्यक्तित्व अनन्त प्रसाद अधिकारीले देशलाई दुखेको भावना व्यक्त गर्नुभएको थियो भने आफू यही अवसरमा सम्मानित हुन पाउँदा अत्यन्त खुसी भएको भाव व्यक्त गर्नुभयो। साथै उहाँले आफ्ना भावहरू प्रकट गरिरहँदा उहाँको आँखाबाट हर्षासु पनि छछल्किरहेको देख्न सकिन्थ्यो। यस्तै कार्यक्रममा काभ्रेली अर्का कवि शिव बन्जराले आफ्नो रचना प्रस्तुत गर्नुभएको थियो।
खोला जङ्गल मठ मन्दिर छन्, हेर्दा सुन्दा सबै पूर्ण छ। डाँफे मुनाल गुराँस अनि जडीबुटी समेत छ विश्वभन्दै।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस्।
फेसबुक कविताको शीर्षक छ फेसबुक सबै सञ्जाल बन्द गर्नुपर्छ। बन्द गर्नुपर्छ सरकार, बन्द गर्नुपर्छ। फेसबुक मात्र होइन, तिमीहरूको पोल खोलिने सबै मिडिया सामाजिक सञ्जाल बन्द गर्नुपर्छ। नत्र कसरी भ्रष्टाचार गर्नु, नत्र कसरी सत्तामा पुग्नु। सिधा सादा जनता चुप लाग्नै पर्छ, सिधा सादा जनता चुप लाग्नै पर्छ।
कानुन त दबाउनै पर्छ, कानुन त दबाउनै पर्छ, सिधा।
खै कसलाई के भन्नु आज, खै कसलाई के भन्नु आज, भोट हाल्छन् मासु भातमा। यतिका स्वार्थी स्वार्थ कसरी पलायो लोभ मान्छेको जातमा। विकृति विसङ्गति सबै थुपारे समृद्ध सुशासन भनेर, सारा सम्पत्ति आफ्नै ढुकुटीमा सकेनन् होला गनेर।
कविताको शीर्षक छ दारी। दारी पाल्नु र दारी फाल्नुमा विचारको दूरी लामो हुँदैन। दारी पाल्नु र दारी फाल्नुमा विचारको दूरी लामो हुँदैन। तैपनि साथीले तर्क गर्दै भन्यो, दारी पाल्नु पनि छुट्टै एउटा विचार हो। दारी पाल्नु पनि छुट्टै एउटा विचार हो। दारी काट्नु पनि एउटा छुट्टै विचार हो। मैले साथीलाई सम्झाउँदै भने, दारी काट्ने र नकाट्ने स्वभावमा हामी मिल्न नसके पनि हामी मिल्ने साथी बन्न सक्छौँ। मैले साथीलाई सम्झाउँदै भने, दारी काट्ने र दारी नकाट्ने स्वभावमा हामी मिल्न नसके पनि हामी मिल्ने साथी बन्न सक्छौँ। बाटोमा सँगसँगै हिँड्न सक्छौँ। कतै पहिरो गएको रहेछ भने मिलेर पहिरो हटाउन सक्छौँ। कतै बाटो भत्किएको वा बनाइएको रहेनछ भने नयाँ बाटो बनाउन पनि त सक्छौँ। मिल्ने साथी बन्नु भनेको साथीको विचार सुन्नु पनि हो। मिल्ने साथी बन्नु भनेको साथीको विचार सुन्नु पनि हो, सम्मान गर्नु पनि हो, खाजा बाँडेर खानु पनि हो। चर्को घामले पोल्दा किंवा मुसलधारे पानी पर्दा छाता आफूले मात्र ओढ्नु होइन। मान्छेको विचार फरक फरक हुन सक्छ। मान्छेको विचार फरक फरक हुन सक्छ, तैपनि हामी एउटै धरती र समाजमा बस्छौँ। हामी एउटै धरती र समाजमा बस्छौँ, एउटै घरमा पनि बस्छौँ, एउटै बसमा पनि गुड्छौँ, एउटै हवाईजहाजमा पनि उड्छौँ। कदाचित हामी चढेको सवारी साधन र हामी बसेको घरमा आग लागि भयो भने कसैले मलाई आगोले पोल्दैन नभन्नु। धन्यवाद।